Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु। त्यसपछि सन्चै आराम त के भन्ने यार, भोक लागेर पेटोमेटर कस्तो भइसक्यो। अहिले टाइम ठ्याक्कै 11:32 गइरहेको छ। अनि त्यसपछि भोक लागेछ, बिहानबाट केही पनि खाएन यार। हेर्नु त अब 9 बजी नै केही न केही चाहिने मान्छेले अब 11 बजीसम्म केही पनि खाएन। अनि अब चाहिँ अति नै भएर अब चाहिँ मासु भुटेर खानु पऱ्यो भनेर चाहिँ आँटेको छु। अब आमाहरू पनि हिँड्न लाउनु बाहिर लाउन त अब भोक लागेर मर्न आँटिसक्यो। अनि त्यसपछि त्यहाँ हिजो प्यासेज केही पनि थिएन, त्यही भएर जाँगर पनि लागेको थिएन। अनि अघि फोन गरेर सोधेको त सबै छ अरे त, माथि नाङ्लोमै छ अरे त, झ्याउ लाग्यो यार। अनि त्यसपछि त्यही त कस्तो भयो दसैँ साँच्ची? मेरो त ठिकै राम्रो भयो, मेरो त धेरै रमाइलो भयो दसैँ त। अहिले चाहिँ अब भोकले कस्तो बनायो न त दामी भयो दसैँ। वर्षदिनको अब छोडिदिनु, के के बोल्छु बोल्छु, अब भोकको तालमा छ यार। म त अब पकाउनुतिर ध्यान गर्छु। अब बडाल बुडुल नै गर्नु छ। यहाँ टिकाहरू हिजो जस्ता छ त्यस्तै नै छ, अब यता यस्तै नै छ टिकाहरू। अब यिनीहरू त राख्नुपर्छ किनकि अब पुण्यको दिनसम्म त राख्नु पऱ्यो नि त, त्यो कारणले हो। अब मेरो रुम पनि यस्तै छ, भर्खर सुतेर उठेको। अब यो लुगा सुगा यसो धुनु पऱ्यो, मैदानी गर्नु पऱ्यो भने हो। यस्तो पाराले सकिँदैन, त्यही भएर चाहिँ अब केही चाहिँ केही खानुपर्छ। माथि अब मासु छ, अब झरी बनाएर के अरे लहरी बनाएर आयो मासु, कसले आइदिएछ त्यो, अब त्यो भुटिदिनु पऱ्यो थोरै। खोलिन्छ त नि, गर्ने त एकचोटि एडजस्ट गर्नु है। भोक लाएर गाह्रो भइसक्यो हेर्नु। ए कस्तो डेन्जर उमाटेको थियो नि, यस्तो त ग्यास्ट्रिक हुन्छ त यार। त्यो झ्याउ लाग्थ्यो यार यस्तै बेलामा, अनि मलाई रिस उठ्छ कि चाबी खोल्दैन झन्, चाबी पनि टेढो टेढो मात्रै देख्छु त यार, के हो होइन। छ्या रिसै उठिसक्यो यार। हानिदिउँ के भएन त भने कि, छ्या कुन चाहिँ चाबी हो भने कि, चाबी पनि फोन गरेर सोध्नु पर्ने हो र। यहाँ रहेछ चाबी, अब आमालाई फोन गरेर सोधेको, म चाहिँ त्यो घुसारेको घुसारे जबरजस्ती। चाबी यहाँ रहेछ, दुइटा छुट्टै राख्नु भएको रहेछ। हुन त अब राख्नु पनि पर्छ, अब त्यत्रो मासु छ त, अनि 4-5 हजारको त भइसक्यो मासु छ नि, बाख्रा काटेको नजर। अब यसले पनि खोलेन भने म त फुटाइदिन्छु भन्नुपर्छ त्यो यार, भोक लाएर फुटाइदिन्छु अब त अति भन्नुपर्छ फेरि झ्याप्पै खोलिहाल्यो नि। ढुङ्गै खोजेर ढुङ्गै ल्याएर राखेको नि मैले त, अनि रिसै उठ्थ्यो। उता पनि खोल्नुपर्छ पहिला सुरु। यस्तो छ क्या मासु, अब यहाँ गरेर हिँड्छ। अब यसो सुकुटीहरू एक दुईवटा तान्द्रोहरू चुडाएर पनि हाल्छु, एक दुईवटा मासु मासु खालको चाहिँ तान्द्रोहरू चुडाएर चाहिँ अनि यसो भुटपाट गरेर राखिदिनु पऱ्यो परेपछि। अब यहाँको चाहिँ अब यस्तो रिस उठ्छ मलाई, एउटा नि एउटा चाबी त मासुलाई फेल आउँछ आउँछ भने कि। हेर्न मैले अहिले मुड्कीले हानिदिन्छु कि अरे। दुइटै चाबी छ हेर्नु न, दुइटै चाबी मात्रै छ। यो यसमा छिर्ने, अब यो सानो छिराएर के मजा के खुलिन्थ्यो र, त्यही भएर दुइटै छिराएको, दुइटैमा एउटा पनि निस्किँदैन यार, एउटाले पनि खुल्लेन भने कस्तो। त्यसै त रिसाएको होइन है म है। ल हेर्नु न, खै भने घुम्दा नि घुम्दैन यता नि, म त खप्परमा हानिदिनुपर्छ जस्तो लागिसक्यो मलाई त यार। के भयो भने कि झगडा त यार, नरिसाउनु है। अब यस्तै भइरहेको थियो, के गर्ने हो र। देखाइ देखाएन फेरि रिसाउने बेला देखाएन भन्नु, कसो देखाइदिउँ देखाइदिउँ। ल हेर्नु यसरी हेर्नु है ल, यत्रो झुप्पो छ। यही हो चाबी चाहिँ है, यसको चाहिँ यही हो चाबी, यही दुइटा है, यही दुइटा दुइटै ट्राई गरेको छु कि। ल हेर्नु है, यस्तो छ। फेरि पर्ने फेरि फोन गरेर सोध्छु म। उताबाट मलाई एउटा मात्रै झुप्पो दिनुभयो, यही घरको चाबी भनेर दिनुभएको थियो। अब यहाँ आएपछि त्यो त होइन, चाबी नै होइन। अघि भान्सा कोठाको त्यहाँबाट खोली, अब अहिले फेरि त्यो कोठाको चाहिँ यहाँ आएर चाबी यहाँ चाहिँ नराख्नु भएको रहेछ। फेरि भर्खर फोन गरेर सोधेको। खै अब मलाई बोल्न पनि मन लागेन, फेरि भोक लागेर कस्तो बनाइसकेको त नि। खै त्यसै रिस मात्रै उठ्यो। त्यो चाबी किन यही छ नि चाबी, हेर्नु न, म चाहिँ यसले खोले होला, हेर्नु न, यसकै चाबी त नि सेम सेम त छ। अब यो चाहिँ फेरि यसको रहेछ, यसले चाहिँ खोलिन्छ होला, हेर्नु है त। एकै हातले मैले बुद्धि नपुरा हो कि अब घरबाट त्यस्तै। अब के हो, म त अब पकाउँछु, मजाले पकाएर खाइदिन्छु है खुसीमा। ल एउटा प्याज लेखेँ, प्याज यत्रो रहेछ हेर्नु यहाँ प्याज, त्यसपछि लसुन पनि लेख्नु पऱ्यो। लसुन यता अब फेरि लसुनको बन्डलै छ, दुईवटा तान्द्रो लसुन लेख्छु। लसुन ले मासु नि अब मासु छान्नुपर्छ फेरि, हेर्नु मासु छानेर मात्रै पकाउनु पर्छ। यस्तो छ फेरि, पहिला लौरी खोल्नु बोकेर चाहिँ टक्क लगाएर। अघि त्यो म रिसाएँ है, त्यसको लागि चाहिँ म सरी नै भन्छु। अब के गर्नु त है, अब घरबाट पनि पुरै भनिदिनु भएन, मैले पनि पुरै सोधिनँ। त्यसपछि चाबी अब यहाँको छुट्टै, उताको छुट्टै, तल घरको छुट्टै, तिनवटा झुप्पो रहेछ। अब मलाई एउटा मात्रै झुप्पो दिनुभएको, म के हो के हो भयो। कति राम्रो सलक सलक मिलेको, धेरै त खाँदिनँ, एक्लै त के रुद्दो हो र। ल यति जति चाहिँ खाइदिन्छु, अब के गर्नु, भोक लाग्यो। चिउरा पनि सकियो फेरि, चिउरा पनि तत्कालै लिन जानुपर्ने छ। यसलाई फेरि यसरी नै गाँठो पारेर राखिदिनु पऱ्यो। ल अब चाहिँ ड्याङडुङ ड्याङडुङ गर्नु पऱ्यो यार, म त भोक लाग्यो। अघि वर्षमा यही चाबी लास्ट लागेको थियो, अब यही यहीँ दुरोबाट छिर्दैन कि, जति यता ताने पनि खै यहीँबाट छिरेँ नि, कसरी लागेको थियो नि अघि बाङ्गे हरेकोमा ढुङ्गा लान्थेर खोइ। यत्तिकै नै तुरुरु आयो नि त। ओहो भाँडा थियो, भाँडा माझी, यति भाँडा माझी यता लगभग लगभग मेरो सुकुटी हालेको नुनै पोख्यो यार। हेरौँ है त है, मैले पकाएको सुकुटीहरूमा है। ल हेर्नुहोस् मैले पकाएको सुकुटी कस्तो भयो। हल्का प्याज चाहिँ डल्लो पुगेछ, केही छैन तर अब आफैले खानु। धेरै नै प्याजको खुर्सानी काटेर हाल्यो, खुर्सानी र प्याज, अनि त्यसपछि खुर्सानी प्याज लसुन अदुवा एकैचोटि हालिदिएको, मिले मिलेन, मिले जस्तो लगाएर हालिदिएको त नि, खार पो आयो। भयो होला त, लगभग लगभग सुकुटी यसो टोकेर खानको लागि बनायो हो। ल चिउरा यति त धेरै हुन्छ, अलिकति निकालेर खानु पर्ला, त्यति त धेरै हुन्छ। अब काँक्रो छ, काँक्रो काटेर गरेर हाल्नु पर्ला। ल अब आमाहरूले फोन गरेको, अब एकछिनमा हिँड्छु भन्नुभएको थियो क्यारे, मैले पनि लगभग लगभग काम सकेँ।
अनि मामा घर गएर आइसक्यौँ। अलि काका तल हुनुहुन्छ।
नदेखाइदिनु त्यसरी यहाँ मैले उता उता आमाले।
ए अनि दिदी आमाहरू यता हुनुहुन्छ।
हजुर नमस्ते, हामी भर्खर आइपुग्यौँ।
नमस्ते, हामी मामा घरबाट टिको लाएर भर्खर आइपुग्यौँ।
हामी मामा घर आइपुग्यौँ।
अनि त्यसपछि मम्मी यता हुनुहुन्छ, हेर्नु बाबा यता हुनुहुन्छ, मम्मी यता हुनुहुन्छ।
हेलो हाई,
हजुर, हामी भर्खर मामु घरबाट आएको। के गर्यौ तिमी? घिउ बनायौ हौ?
मेरो झोला।
हजुर।
के खाने हो?
त्यो झोला।
रामसानी आउनु न।
म चाहिँ यहीँ छु। अनि के
हजुर।
म चाहिँ यहीँ छु। बाहिर घाम म चाहिँ यहीँ छु।
रुमसुम सफा गरेँ, त्यसपछि नुहाइधुवाइ गरेँ, फ्रेस भएँ, ठ्याक्कै आमाहरू नि आउनुभयो। त्यसपछि ठिकै लगाएर भएको आमा तपाईँहरूले त
टिकाहरू लगाइदियो।
अहिले फेरि हिँड्ने बेला आराम भयो। अनि चाबी चाहिँ अनि यस्तो एक ठाउँमा छ भनिदिनुपर्छ नि त, एउटाको चाबी यता, एउटाको चाबी उतापट्टि कोठामा।
दाइले
भोक लगाएर ढल्न खोजेर अनि त्यहाँबाट छिटो पकाएर खान्छ, छिटो पकाएको सुकुटी साह्रो न साह्रो खाने नभने त्यही घोटाएर आएको फेरि।
हतार गरेर खानै नहुनु भयो। अनि आमाले पठाइदिएछ खाएर।
हजुर
तातो पानीले भिजाएर खानुपर्छ।
ड्याडीको स्वर त सुकेछ त, राति त रमाइलो भएको थियो।
सबै सुक्यो।
रमाइलो त भएन नि सन्चो नभएर।
ए चिसो सरजी के हो त नि अनि त्यस्तो भात खाएर हो?
खानेकुरा
खाएन भात?
खाइसकेँ।
आइज नि त, मलाई खै के लिनु भन्नुभयो?
त्यही सुकुटीहरू।
सुकुटीहरू खाऊँ न त, भोक लगाएर कस्तो भएको त नि। चापी भन्नुपर्छ नि त नि तपाईँहरू नि, यहाँ एउटा चापी उता चापी, भाउजू पैसा चाहिँ धेरै भयो क्या हो। थेत ए हो पैसा त अझै कन्टिन्यू छ त, कन्टिन्यू 2 वर्षको एकैचोटि कमाएर ल्याउनु जस्तो हो। ए यहाँ त मुठै रहेछ त।
तिनजनाको हुन्छ, दाइको, मेरो अनि बाबुको।
ल ल गर्नु गर्नु। हेर्नु अरे हजुर, सुकुटी त्यही त पकाएको सुकुटी सबै त्यो साह्रो न साह्रो भएर म त खाएन यार। यी जति पकाएको त्यति पनि छोडिदिएँ मैले यार, मिठै भएन। कहाँ
यहाँनिर पुरा लरी लुरी लगाएको थियो क्या
यो त्यो पकाउनु खोजेको त नि, फेरि बुढोको थाहा छैन, पकाउनु खोजेको धेरै नै पकाउँछु भनेको, फेरि झ्याउलाएर अलिअलि भुटेर खान्छु भनेको, त्यही पनि के भयो भयो।
त्यो बोर्को।
यहाँ थाला हाल्दै एक दुई पिस चाहिएको थियो, त्यहीँ घोटाइदिएँ, यहीँ थाल छोडिदिएँ, यहीँ घोटाल छोडिदिएँ। अनि त्यसपछि लुगा सुगा धोइ, त्यहाँ अहिले लुगाहरू धोइ, त्यसपछि नुहाइधुवाइ गरेर बल्ल फ्रेस भयो। अब भोक लाग्यो, अब डम्मा खाइदिनु पऱ्यो। दाइ घिउ हो यो मामा घरबाट ल्याउनु भयो? लोकल घिउ। पैसा चाहिँ धरो भएछ त आमा, भाउजू उसको त दाइको त 4000,
आमा आउनु,
4000 या छुट्टै
खुजुरा मात्रै 4000 कि त्यहाँ
होइन, त्यहाँ 4000।
आमा आउनु,
4000 खुजुरा देखाउनु त है। एक खुम्टै छ खुजुरा।
काकालाई पनि दिनु।
अनि काका
हजुरले म खान्न, म अब
खानु न,
खान्न के
तिनजनाको
खानु न,
खान्न के भने म खान्न कि प्लिज न, मैले खाली पेट छु कि।
खानु के खाँदैन।
ए सानोले सानोले ल यस्तो के खानु यसो पाउनु त के हो लास्टमा।
पैसा है।
तपाईँ कति भयो त?
मेरो त 1000 रुपियाँ टिकै थिएन मेरो, त्यो फुको टिका लगाइदिएर
ए यसो कति भयो जसको सबै त्यहीँ होला।
चारजनाको होला।
खुत्रीमा जम्मा गर है। ल ल मलाई नि यसो पछि
केला छ नि, केला
ठुलो। ए आमा त्यो गोवन किरे भयो खै
मामा घर।
माथि
कसैले लिएर भएको थिएन। त एलेक्स कता हो देखाइदिए।
हाम्रो कोठा, हाम्रो मामा घरमा, मामा घरको
ए केरा मालुम केरा यत्रो यत्रो हुन्छ केरा त हो नि त, कत्रो कत्रो छ। घरिन ल्याउँछु भएको थियो, घरिन ल्याउनु भएछ। यसलाई गोबाएर पाक्नु पाक्नु रहेछ त्यो चाहिँ अलिकति टक्क यसलाई गोबाएर चाहिँ नाटक गरेर आइज ल, ट्याक्टुक गरेर खानामा चाहिँ 4-5 दिन, 4-5 दिन लाग्छ, कति दिन लाग्छ त्यो के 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 स्याउ स्याउ हालेर अनि के के हालेर गोबाउँछ कि चाँडै पाक्ने गरेर। भोक लाग्यो बेला यस्तो एकैचोटि नल्याउन सादा चाल्न नि त।
बिस्तारै माइजूले
कसले पकाउनु भयो? तपाईँ खान्न त?
हामी उयो भर्खर भात खाएको माथि छ नि चिउरा नभए नखा, एकै ठाउँ भयो भनेर माथि राखेको थिएँ।
चिउरा त थिएन त, चिउरा नि ल्याउनु भएको थियो माथि चिउरा?
दुई पोका खाएको चिउरा।
म फेरि चिउरा नभएर यस्तो टेन्सन भयो। यो सुकुटी उतै पकाउनु भयो?
सुकुटी दाइले दिदीले नखाएर कुखुरा मिठो नि
किसिमै छ, खान्छु बाबु भयो खानु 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 कि भयो भने
अहिले खायो तपाईँ त्यो फलफास माथि हाल्दै
भयो भने एलेक्स आइज
खाऊ।
के हो?
तिमीलाई छुट्टै हालिदिउँ चिउरा मासु,
मासु मात्रै हालिदिनु मलाई।
चिउरा खान्न?
सुकुटी हालिदिनु कि कुखुराको?
कुखुरा भयो।
ल कुखुराको हालिदिनु त नि। अब चाहिँ म सुत्न लागेको, त्योभन्दा अगाडि चाहिँ भिडियोलाई त्यति एन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन्छु। हस् त, जय नेपाल।